दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन शाहको बोल्ड डिसिजन, बालेनको मन्त्री परिषद 15 सदस्य, चुस्त प्रशासन, फटाफट काम। दर्शकवृन्द, रवि लामिछाने बिमार भएपछि राजसभा बैठक आइतबारलाई सारियो। दर्शकवृन्द, जेनजीहरू फेरि सडकमा उत्रिँदै के हो त माग, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। एमाले समीक्षा नेतृत्वमाथि आक्रमण यथार्थ जनतामा लैजान नसक्दा जनमत विपरीत आयो। दर्शकवृन्द, घर फर्किन चाहेमा सम्पर्क गर्न कतारमा रहेका नेपालीलाई दूतावासको अनुरोध। बालेनलाई मध्य प्रदेशका मुख्यमन्त्रीको आग्रह, आश्वासन पुरा गर्नुहोला। दर्शकवृन्द, अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले बालेनबारे लेख्यो, भ्रष्टाचार विरुद्ध आवाज उठाउने र्यापर अब बन्नेछन् नेपालको नयाँ नेता। दर्शकवृन्द, इथानोल मिश्रित पेट्रोल ऊर्जा आयात घटाउन र रोजगारी बढाउने नीति लागू। इरानको तेल नेटवर्कमाथि अमेरिकी आक्रमण, युद्ध बढ्दै। दर्शकवृन्द, एमाले छान्यो समानुपातिक सांसद र दर्शकवृन्द, श्रम संस्कृति पार्टीका हर्क साम्पाङले पनि छाने समानुपातिक सांसदबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधिसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको उम्मेद्वार सिफारिस गर्न शनिबारलाई डाकियो राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक आइतबारलाई सारिएको छ। सभापति रवि लामिछानेको अस्वस्थताका कारण यसअघि शनिबार बस्ने भनिएको सचिवालय बैठक आइतबार बिहानका लागि सारिएको जनाइएको छ। पार्टी प्रवक्ता मणि झाका अनुसार बैठक प्रतिनिधिसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्ने विषयमा मुख्य रूपमा छलफल हुनेछ। त्यस्तै समानुपातिक उम्मेद्वार सिफारिस सम्बन्धी विषयमा केन्द्रित हुने बैठकले वरिष्ठ नेता बालेन शाह बालेन प्रधानमन्त्री बनाउने बाटो खुलाउन पार्टी विधान संशोधन र विविध विषयमा पनि छलफल गर्ने भएको छ। राजसभाले बालेनलाई भावी प्रधानमन्त्री रूपमा अगाडि सारेर निर्वाचनमा झन्डै 2/3 सिट जितेको छ। दर्शकवृन्द, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार गठन प्रक्रिया अघि बढेको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनबीच मन्त्रीपरिषद सानो बनाएर चुस्त प्रशासन बनाएर फटाफट काम गर्ने विषयमा कुराकानी जारी रहेको छ। सभापति लामिछाने अस्वस्थ रहेको कारण बाहिर निस्किएका छैनन्। उनको स्वास्थ्य अवस्था बुझ्न पुगेका बालेनसँग केही राजनीतिक विषयमा पनि कुराकानी भएको बताइन्छ। दर्शकवृन्द, उच्च स्रोतका अनुसार बालेनले मन्त्रीपरिषद 15 सदस्य बनाउने आन्तरिक तयारी सहमति गर्न लागि छ। पार्टीको विज्ञ सहितको मन्त्रीपरिषद फटाफट काम गर्ने गरी सहमति हुन लागेको छ। दर्शकवृन्द, जनतामा काम देखाउनु पर्ने स्थिति छ, यसकारण यो काम गर्ने सरकार हो भन्ने अनुमति हुनेछ स्रोतले भन्यो। चुनाव अघि प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा विभिन्न जिल्लामा पुगेका बालेनले पनि काम गर्नका लागि आएको बताएका थिए। सोही स्प्लिटमा मन्त्री परिषद सङ्ख्या सानो राख्ने र काममा ध्यान दिने उनको चाहना रहेको छ। राजसभा पछिल्लो चुनावी परिणाम अनुसार 2/3 नजिक पुगेको दल बनेको छ। केही प्राविधिक विषयको टुङ्गो लाग्दा बालेन 2/3 बहुमत सहितको प्रधानमन्त्री नियुक्त हुनेछन्। दर्शकवृन्द, बालेन 2/3को शक्तिशाली प्रधानमन्त्री भएपछि विभिन्न काण्डमा फँसेका नेताहरू तरङ्गित बनेका छन् भने 46 साल यताका सबै काण्डका फाइल खोल्ने पक्का पक्की देखिएको छ। को को जालान जेलमा यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले पार्टी र नेतृत्वप्रति खडा भएको भाष्यभित्र लुकेको यथार्थ जनताबीच लैजान नसक्दा आफ्नो पार्टीको जनमत विपरीत आउन पुगेको समीक्षा गरेको छ। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपमहासचिव लेखराज भट्टले यस्तो समीक्षा सुनाएका छन्। जेनजी आन्दोलनका घटनाक्रमहरू कसरी घटे, त्यहाँ के के भयो, त्यहाँ पार्टीको भूमिका कस्तो रह्यो र जसरी नेतृत्व पार्टीमाथि जसरी आक्रमण भयो त्यसको यथार्थ कुरो हामीले जनताबीच लैजान सकेन। उनले समीक्षा सुनाउँदै भने एउटा खालको भ्रम पैदा भयो, एमाले र नेतृत्वप्रति भाष्य खडा भयो, त्यसैले नै हाम्रो विपरीत जनमत गयो भन्ने हाम्रो बुझाइ हो। साथै पार्टी नेतृत्व परिवर्तनबारे अहिले विवाद नभएको पनि उनको दाबी रहेको छ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी एमाले समानुपातिकतर्फ 16 जना सांसद चयन गरेको छ। आज भएको एमाले केन्द्रीय सचिवालय बैठकले आदिवासी जनजातिबाट भूमिका सुब्बा, गङ्गादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र बादल र कुलभद्र शाक्यले चयन गरेको छ। उपमहासचिव लेखराज भट्टका अनुसार खस आर्यतर्फ पद्मा अर्याल, टुकबहादुर हमाल, यशोदा कुमारी बराल, गुरुप्रसाद बराल र पुष्पराज कणेललाई चयन गरिएको छ। यसैगरी थारू समुदायबाट कृपाराम राणा, दलित समुदायबाट विष्णुमाया विक र नीति घतानी तथा मधेस समुदायबाट रिङ्ला यादव, यशोदा कुमारी यादव र चन्द्रेश्वर मण्डल छनौट भएका छन्। मुस्लिम समुदायबाट सजिदा सिद्दिकीलाई चयन गरिएको छ। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति दुःख व्यक्त शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको नाम टुङ्गाएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 4 जना सांसद पाउने गरी मत पाएको छ। सो पार्टीले समानुपातिकतर्फ 3,85,902 मत पाएको छ। सो मतको आधारमा सो पार्टीले 4 जना समानुपातिकतर्फका सांसद पठाउन पाउनेछ। 4 जना सांसद पाउने भएपछि हर्क साम्पाङको नेतृत्व पार्टी आन्तरिक विवादमा फँसेको थियो। विवादका बीचमा समानुपातिक सांसद टुङ्गो लागेको श्रम संस्कृति पार्टी केन्द्रीय कोषाध्यक्ष समिता राईले जानकारी दिएकी छिन्। उनका अनुसार सो पार्टीले आदिवासी महिलाबाट हेटौडाकी मन्दिरा मोक्तान, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेला, आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बूलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने गरी टुङ्गो लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिकका लागि सरकारले दबाब दिन जेनजीहरू सडकमा उत्रिने भएका छन्। जेनजी मुभमेन्ट्स एलायन्सको आयोजनामा आइतबार दिउँसो 1 बजे जेनजीहरू काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गर्न लागेका छन्। सरकारले गत 23 र 24 भदौमा भएको जेनजी घटना सम्बन्धी जाँचबुझका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। आयोगले अनुसन्धान काम सकेर सरकारले प्रतिवेदन बुझाइसकेको छ। 23 भदौको जेनजी आन्दोलनमा भएको सरकारी दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगले तयार पारेको प्रतिवेदन घटना सबै क्रेसा केलाइएको दावी गरिएको छ। प्रतिवेदन गल्ती गरेकाहरूलाई कारबाहीको सिफारिस गरिएको बताएको छ। आयोगले भदौ 23मा भएको घटना र 24मा भएको घटनाबारे छुट्टा छुट्टै राय सुझाव दिएको छ। दर्शकवृन्द, भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन हिंसात्मक बनेको थियो। जेनजी आन्दोलन पहिलो दिन काठमाडौँ नयाँ बानेश्वर प्रहरी गोली लागेर 19 जना युवाको मृत्यु भएको थियो भने प्रदर्शनपछि घाइते भएका थप 10 जनाको मृत्युपछि सुरक्षाकर्मीको गोली लागेर भएको थियो। त्यसको भोलिपल्ट अर्थात् 24 भदौमा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास लगायत सरकारी र निजी संरचना आगजनी, लुटपाट लगायत विध्वंस भएको थियो। जेनजी प्रदर्शन गोली र आगजनीबाट ती दुई दिनमा 76 जनाको मृत्यु भएको थियो भने जेनजी आन्दोलनबाट 84 अरब 45 करोड रुपियाँभन्दा बढीको भौतिक क्षति भएको थियो। दर्शकवृन्द, सो घटनामा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुमार खापुङ, काठमाडौँ प्रमुख जिल्ला अधिकारी रवि रिजाल, उपत्यका प्रहरी कार्यालय रानीपोखरी एसएसपी दिपेश्वर जबरा, जिल्ला प्रहरी परिसर काठमाडौँ प्रमुख विश्व अधिकारी लगायतलाई पनि फौजदारी कारबाहीको सिफारिस गरेको छ। दर्शकवृन्द, त्यस्तै पछिल्लो दिनको विध्वंस समूहलाई पनि जिम्मेवार बनाउन सरकारले सुझाव दिएको छ। अहिले प्रतिनिधि सभा निर्वाचन जितेर आउने केही व्यक्ति समेत विध्वंस समूहमा रहेको भनिएको छ। प्रतिवेदन बुझाएपछि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले भदौ 23मा काठमाडौँ बानेश्वर लगायतको क्षेत्रमा जेनजी किशोरीहरूमाथि गोली प्रहार गर्ने र आदेश दिनेहरूलाई कारबाहीको सिफारिस गरिएको छ। दर्शकवृन्द, जेनजीहरू फेरि सडकमा उत्रिँदै माग भने गो छानबिन आयोग सार्वजनिक गर। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिका र इरान बीचको द्वन्द्व तीव्र हुँदै गएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पका अनुसार अमेरिकाले इरानको तेल नेटवर्कसँग सम्बन्धित महत्त्वपूर्ण खार्ग टापुमा सैनिक लक्ष्यमा बमबारी गरेको छ। दर्शकवृन्द, यो टापु इरानको मुख्य तेल निर्यात टर्मिनल भएको स्थान हो। अमेरिकी सेनाले टापुमा रहेका सैन्य लक्ष्यहरू पूर्ण रूपमा नष्ट गरेको र आवश्यक परे तेल पूर्वाधारलाई पनि निशाना बनाउन सकिने चेतावनी ट्रम्पले दिएका छन्। यसअघि इरानी संसद अध्यक्ष मोहम्मद बागेर कालिबाफले यस्तो आक्रमणहरू इरानको कडा प्रतिक्रिया निम्ताउने चेतावनी दिएका थिए। इरानको राजधानी तेहरानमा शुक्रबार एक ठुलो विस्फोट भएको छ। विस्फोट त्यही क्षेत्रमा भएको थियो जहाँ हजारौँ मानिसले वार्षिक प्यालेस्टाइनी समर्थक र्यालीमा सहभागी भई इजरायल र अमेरिका विरुद्ध नारा लगाएका थिए। दर्शकवृन्द, यस र्यालीमा केही उच्च सरकारी अधिकारी पनि उपस्थित थिए। विस्फोटका कारण मानवीय क्षति नभएको जानकारी दिएको छ, तर यस घटनाले द्वन्द्वमा दुवै पक्षको अडिग निर्णय र प्रतिकार क्षमतालाई स्पष्ट पारेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्यपूर्वको तनावको कारण घर फर्किन चाहने कतारमा रहेका नेपाली राजदूतावास सम्पर्क गर्न अनुरोध गरेको छ। कतारको दोहास्थित नेपाली राजदूतावास शनिबार विशेष अनुरोध जारी गर्दै घर फर्किन चाहेमा सम्पर्क गर्न भनेको छ। दर्शकवृन्द, राजदूतावासको सूचना कतारमा रहेका वैध आवासीय अनुमति पत्र कतार आइडी भएका नेपाली नागरिकले साउदी अरबको विमानस्थल हुँदै घर फर्किने व्यवस्था गरिएको जनाएको छ। यसका लागि दोहास्थित तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसाका लागि आवेदन दिनका लागि अपोइन्टमेन्ट बुक गर्न राजदूतावासले अनुरोध गरेको छ। यो सेवा केन्द्र एजदान मल अल घरफामा रहेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय समाचार संस्था सिएनएनले राजसभा वरिष्ठ नेता तथा अब आउने लागेका प्रधानमन्त्री बालेन शाहको बारेमा लामो स्टोरी प्रकाशित गरेको छ। उसले लेखेको स्टोरी यस्तो रहेको छ, जसले कहिले नेपाल राजनीतिक सम्भ्रान्त वर्गको उचितो काढे तिनै बालेन शाह अहिले नेपालको नयाँ नेतृत्व सम्हाल्ने तयारीमा छन्। भूमिगत ऱ्यापर ब्याटलहरूमा आफ्ना प्रतिद्वन्द्वीहरूलाई हराउनु अघि नै उनले राजनीतिक विरासतलाई चुनौती दिन सुरु गरिसकेका थिए। एक दशकभन्दा अघि हातमा माइक्रोफोन र आँखामा आफ्नो सिग्नेचर सनग्लास चस्मा लगाएर उनले काठमाडौँको भ्रष्टाचार, भत्किएका सडक र सामाजिक असमानता विरुद्ध शब्दहरू वर्षाउँथे। सत्तामा बस्नेहरूले यसलाई केवल हल्ला ठान्न व्यवस्था गरे, तर देशका युवाहरूले उनलाई सुनिरहेका थिए। दर्शकवृन्द, आज तिनै युवाहरू जसले उनको सङ्गीत सुनेर हुर्के, उनीहरूले गत हप्ताको राष्ट्रिय निर्वाचनमा यी 35 वर्षीय युवाहरूले देशको साँचो सुम्पिएका छन्। युवा नेतृत्वको आन्दोलनको अघिल्लो सरकार ढलेपछि शाह, जो बालेन नामले चिनिन्छन्, हिमालयन राष्ट्रको अर्को प्रधानमन्त्री बन्ने राजधानीमा छन्। दर्शकवृन्द, उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले नेपालको आधुनिक निर्वाचन इतिहासमा सबैभन्दा ठुलो जमानत प्राप्त गर्दै इतिहास रचेको छ। निर्वाचन औपचारिक परिणाम घोषणा भए लगत्तै शाहले कार्यभार सम्हाल्ने अपेक्षा गरिएको छ भन्दै दर्शकवृन्द, अन्तर्राष्ट्रिय समाचार संस्था सिएनएनले बालेनबारे यस्तो लेख लेखेको छ।